सम्झनालाई मैले सम्झनाको बुवासँग भेट गराउँदैछु। हजुर होइन त बुवा?
हजुर
नमस्कार है। हजुरको छोरी
नमस्कार।
देख्नु भएको छ त? के कसरी देख्ने?
देखाएको छैन
देख्नु भएको छैन?
छैन।
कस्तो अवस्थामा यो?
अब आमाले गर्भमा बोकेर हिँडेको मान्छे अब कसरी अब भेटघाटै भएको छैन होइन।
ए भनेपछि गर्भमै हुँदा अलिकति यतापट्टि आइदिनु न त, यतापट्टि आउनु त।
गर्भमा हुँदाखेरि आमा पहिला हिँड्या है, पहिला हिँडेर रामेछापको ड्राइभरलाई गएको थियो। अनि ससुराकै गाडी चलाएको थियो, ससुरा बाजे ससुरा बुढाकै।
भनेपछि नानी गर्भमा थियो। कति महिना गर्भ थियो?
गर्भमा थियो, समथिङ होला 5 महिना जतिको गर्भ होला त्यतिखेर, 5-6 महिनाको गर्भ बोकेर अनि
गर्भ हुँदा नै पहिलाका।
पहिला गएको। त्यसपछि पहिला गएर पछि तपाईँको त्यहाँ पहिला गइसकेपछि अब पहिला गयो होइन। त्यसपछि अनि ससुराले बोलायो मलाई, म घरमा जाउँ भने मैले घरमा जाउँ अंश बन्डा गर्नलाई बोलाउन पठाएर रहेछ मलाई।
के नाम रे हजुरको?
मेरो नेमा मोक्तान हो। अनि बोलाउनु पठाएर रहेछ। अनि घरमा जाउँ, अब अंशको कुरा हो, अब हामी सबैजना भएर अंश गर्नुपर्छ, अब आफ्नो भाग लिनु पर्यो, स्याहार्नु पर्यो भनेर भन्दाखेरि म नजाने भने, किन नजाने, जानुपर्छ भनेर। यो त 18 महिनाको थियो, त्यो मेरो कान्छो छोरा यो 18 महिनाको थियो।
यता आउनु त। ए
अनि जेठा छोरा उता बसिया चाहिँ त्यो चाहिँ समथिङ
3 वर्ष 4 वर्ष।
त्यस्तै होला, 3 वर्ष जतिको होला।
ए त्यस्तो अवस्थामा छोडेर हिँड्या।
अनि यो दुइटालाई योलाई बोकेर ल्याएँ मैले। अनि अर्को चाहिँ जेठालाई अर्को मेरो ठुलो दाइको छोरा पनि गएको थियो लिनलाई, अनि सानो दाइको छोरी पनि गएको थियो।
ए
अनि हामी आएर माथि मामा घर बस्यो होइन, तल नार्के भन्दा उसमा बसेको थियो।
आउनु, जाम जाम गफ गर्दै जाउँ। यहाँ चाहिँ अहिले यतिखेर गफ बुवाले भन्दै हुनुहुन्छ हामी वडा कार्यालयमै छौँ, किनकि हामी आउँदैछौँ भनेर छोरीको परिचय बनाउन, म जन्मदाता बनाउन पर्छ, मैले बनाइदिन्छु, मेरो छोरी हो, मेरो हो भन्ने हिसाबले बुवा पहिले आएर वडा कार्यालयमा बस्नु भएको रहेछ। घर जान बाँकी नै छ। र अब हामी वडा कार्यालय, यो चाहिँ यो महाभारत गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयमा आइपुगेका छौँ। आउनुहोस्, त्यहाँसम्म पुगौँ।
पहिला यहीँ हो सर हाम्रो।
यहीँ है। भनेपछि हजुरले अर्को दोस्रो बिहा गर्नुभयो, अर्को परिवार पक्कै छ, छोरी छ भन्ने अब त्यतिखेर गर्भमा के छ भन्ने पनि थाहा थिएन होला।
हजुर छैन नि सर, छोराछोरी केही थाहा थिएन, के थाहा छैन
अब त्यतिखेर के हेर्ने केही थाहा थिएन, बच्चा त थियो, कहाँ गयो भन्ने पर्यो हजुरलाई।
हजुर, कहाँ गयो भन्ने भयो। अनि त्यसपछि
सोध्नु भएन पछि सम्पर्कमा आएपछि केही सम्पर्कमा उहाँ आउनु भएन?
सम्पर्कमा कसरी आउनु सर? अब योभन्दा 6 महिना पख्नुहोस् त, 6 वर्ष अगाडि
यसको यो विषयमा म सबै अहिले पछि हजुरलाई सोध्छु। अहिले चाहिँ हामी 3 नम्बर वडा कार्यालय, महाभारत गाउँपालिका 3 नम्बर वडा कार्यालय, यो फोक्सिङ टार काभ्रे प्लानचोक आइपुगेका छौँ। बागमती प्रदेश पर्छ। यहाँ चाहिँ नानीको जन्मदर्ताका लागि बाँकी आदरणीय सर, वडा अध्यक्ष, सचिवज्यूसँग हामी परामर्श गर्नेछौँ। एकदमै यो समन्वयका लागि, यो साथका लागि बुवालाई धन्यवाद। सायद उहाँले हिजो गल्ती गर्नुभएको पनि होइन, श्रीमतीले नै अब गर्भ अवस्थाको बच्चा बोकेर पहिला हिँडिसकेपछि उहाँको पनि के लाग्छ र, त्यस कारण उहाँलाई केही भन्नु छैन। तर पनि मेरो बच्चा मेरो हो, म स्वीकार्छु, मेरो छोरी हो भन्ने हिसाबले वडा कार्यालयमै आएर हामीलाई पर्खेर बस्नु भएको रहेछ। अब हामी वडा कार्यालय जाँदैछौँ। एकदमै हामी आदरणीय सम्मानित वडा अध्यक्षज्यूसँग छौँ। यो महाभारत गाउँपालिका वडा नम्बर 3 को अध्यक्ष हुनुहुन्छ। नमस्कार है, आराम हुनुहुन्छ नि?
एकदम आराम।
एकदमै खुसी लाग्यो। हामी सम्झना तामाङ बहिनीको जन्मदर्ता बनाउन आउँदैछौँ भन्ने खबर थाहा पाइसकेपछि ठुलो समन्वय गरिदिनु भएको छ। आदरणीय अध्यक्षज्यू जनप्रतिनिधि एउटा असल व्यक्तित्व हुनुहुन्छ, कारसाङ लामा, एकदमै सहयोगी व्यक्तित्वलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। हजुरलाई अवगत नै होला वो बच्चीको बारेमा। अब मैले हजुरलाई थोरै अघि नै पनि भने, अब उनलाई चाहिँ उनको आमाले पहिल्यै अब छोडेको, अल्पत्र अवस्थामा बाटोमा छोडेर हिँडेको, करिब उनी अहिले 22 वर्षको पुगिन्, उनको जन्मदर्ता पनि छैन, परिचय अब केही पनि भन्ने कुरो भएन। त्यस कारणले आज हजुरको वडासम्म आउन जुर्यो, आयौँ, सहयोग गरिदिनु भएको छ। उता बन्दै पनि छ, सचिवज्यूहरूले गर्दै हुनुहुन्छ। केही भन्नुहुन्छ?
ठिक छ, धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आएर उहाँको एउटा अबोध बालकै भनौँ होइन, अबोध चेलीको एउटा उत्थान गर्नुभयो।
उतै हेरेर बोलिदिनुहोस्। हो नि, हो नि,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आएर। हिजोसम्म अब माइतीको व्यवस्था, माइतीविहीन भएर बसिरहेको अवस्थामा आज बल्ल उसले आफ्नो
परिचय
परिचय खुलाउने एउटा कागजपत्र पनि बनाउने एउटा अवसर पाइयो र आफ्नो माइतीसँग पनि जोडिन पाइयो। त्यतिसम्म सहयोग गर्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर। अब अन्त के भन्न चाहन्छु भने यहाँ यतिसम्म त जन्मदर्तासम्म त बनाइसक्नुभयो, अझै नागरिकतासम्म बनाएर दिलाइदिनु भयो भने तपाईँहरूलाई धेरै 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 धन्यवाद।
त्यो त गर्छौँ।
भन्न चाहन्छु, दिन चाहन्छु।
ए फेरि यही त नागरिकताको आधार पनि त जन्मदर्ता रहेछ, यो नभए त कहीँ पनि बन्दो रहेछ। त्यस कारणले वडाका तर्फबाट हजुरहरूले सहजीकरण गरिदिनु भएको छ।
हजुर हजुर
हामी सही कुरा लिएर आएका छौँ, गलत कुरा ल्याएर यहाँ बनाउन आएका पनि होइनौँ। एकदमै सहयोग गरिदिनु भयो। सम्झना आज खुसी छन्, सायद उनीहरू यही जन्मदर्ता बनाउन पनि नसकिरहेको, परिवार नभेटेको, आफ्नो जन्मदिने बा आमा नचिनिरहेको अवस्था, करिब 22 वर्षको उमेर पुग्दा केही पनि नभएको। सम्झनु त, आज जन्मदर्ता जन्मेपछि 1 महिना 1.5 महिना बच्चाको जन्मदर्ता बनाउनु पर्ने हुन्छ नि त, तर 35 दिनभित्र बनाउनु पर्ने जन्मदर्ता आज 22 वर्षपछि बनाउँदैछन् भनेपछि कति पीडादायक कुरा हो।
हजुर हजुर 35 दिनभित्रमा बनाउनु पर्छ। हजुर
त्यस कारण वडा अध्यक्षज्यूलाई धन्यवाद। बच्चाको जन्मदर्ता पनि बनाएको छैन, आफ्नो छैन, केही पनि छैन। यो अवस्थामा आज वडा अध्यक्षका तर्फबाट यो सिङ्गो वडावासीहरूले हामीलाई सहयोग गर्नुभएको छ। आदरणीय दाईहरू पनि उहीँ पहिले उहीँदेखि आउनु भएको छ, एकदमै सम्मान छ, एकदमै दाईलाई पनि एकदमै धन्यवाद। उहाँ त अब आज बहिनी भेट्नु भएको छ, खुसी हुनुहुन्छ होइन। उहाँहरूको परिचय एकदमै दुःखद, उहाँहरूलाई पनि छोड्नु भएको रहेछ। अनि भनेपछि सबै राम्रै छ यतातिर गाउँमा। कति कति घरधुरी छ हजुरहरूको वडामा?
गाउँमा ठिकै ठिक। हाम्रो 450 जानुहुन्छ सर।
450। कसरी सेवा प्रवाह गर्नु भएको छ?
हजुर
बाटो धेरै अप्ठ्यारो रहेछ।
अब बाटो अब हाम्रो भौगोलिक अवस्था यस्तै हो, यही अनुसार अब सकि नसकी आउनुहुन्छ उहाँहरू। अब हिउँदमा चाहिँ अलि राम्रो हुन्छ, बर्खामा चाहिँ यस्तै हो हाम्रो यो ठाउँको बाटो। बर्खामा पानी बढी पर्छ, त्यही कारणले यो ठाउँको बर्खामा चाहिँ अलि जटिलै हुन्छ, समस्या हुन्छ हाम्रो यो ठाउँमा चाहिँ।
एकदमै मेहनत गरेर सिङ्गो समाजका लागि, भाइ कान्छा, सिङ्गो समाजका लागि एउटा असल कर्म गर्ने जनप्रतिनिधि हुनुहुन्छ।
सेवा प्रभाव।
उहाँ लगायत उहाँको सिङ्गो टिमलाई सम्मान गर्छु। यस्ता असली राष्ट्रसेवक, यस्ता असली कर्मचारीहरूका तर्फबाट, सिङ्गो जनप्रतिनिधिका तर्फबाट आज राष्ट्रसेवक सचिवज्यूहरूले कति धेरै आजै बल्ल आउनु भएको छ, उहाँले सेवा दिँदै हुनुहुन्छ। आज एउटा जनप्रतिनिधि, असल जनताको सेवक, जनताको मतबाट आज एउटा निर्वाचन जितेर सिङ्गो समाजका लागि कर्म गर्ने एउटा आइडल हुनुहुन्छ। आज उहाँलाई भेट्न महाभारत गाउँपालिका वडा नम्बर 3 मा आउन पाएँ। आज भाग्यको कुरा, उहाँकै कार्यकालमा आज नानीको एउटा जन्मदाता बन्न पायो। यो सौभाग्य। संसारले गर्व गर्नुहोस्, यस्ता जनप्रतिनिधिलाई सम्मान गर्नुहोस्, यस्ता भगवानहरूलाई सम्मान गर्नुहोस्। उहाँहरू रियल गड हो, रियल भगवान हो। भगवान खोज्न मन्दिर जानु पर्दैन। त्यस कारणले उहाँहरू हाम्रा लागि एउटा आइडल हो। आदरणीय अध्यक्षज्यूलाई सम्मान गर्छु। उहाँका सबै जनप्रतिनिधि टिम छ, पक्कै पनि उहाँहरूको टिम छ, बोर्ड छ, यहाँको समिति छ, सबै जनप्रतिनिधिलाई सम्मान, यहाँ कार्यरत सबै स्वास्थ्यमा काम गर्ने आज कर्म सचिवज्यू लगायत सबै टिम जसले यो वडामा रहेर यहाँका जनताहरूलाई सेवा प्रवाह गर्न जुट्नु भएको छ, सबैप्रति म सम्मान गर्छु। सबैलाई भेट्न सक्दिनँ होला, यो भिडियो देख्दै गर्दा आएर जानुभएछ भन्ने पर्ला। म एउटा काम विशेषले हतारमा आएँ, अब जानुपर्नेछ। र सम्झना बहिनीको आज परिचय बदलिएको छ। उनको साँचो अर्थमा भन्नुपर्दा उनको घर महाभारत गाउँपालिका वडा नम्बर 3 मा रहेछ। बल्ल आज थाहा भइसकेको छ, हामीले बल्ल थाहा पायौँ। आज बल्ल थाहा पाएको त 2-4 दिन अगाडि नै हो, तर आधिकारिक रूपमा आज बल्ल यिनले यहाँबाट आइडेन्टिफाई पाउँदैछन्। अब केही बेर लाग्छ, त्यहाँ बन्दैछ। त्यस कारणले बधाई छ, खुसी छ नि? केही भन्न चाहन्छु सबैजनालाई?
छिटै सम्पर्कमा आइदिनु भएको लागि दाइहरूलाई धन्यवाद।
आज घर भेटिँदैछ, घर जग्गा आएन नि होइन? जान मन छ?
जानु मन छ।
छ जाने, लिएर जाने।
छ।
22 वर्षपछि आज आफ्नो घर जाने कुरा, आमाले 5 महिनाको गर्भ अवस्थामा लिएर हिँडेको बच्ची आज 22 वर्षपछि बल्ल आफ्नो घर टेक्दैछन् र आज बल्ल आफ्नो जन्मदाता बनाउँदैछन्। यो संसारलाई रुवाउने घटना हो। म एकदमै अध्यक्षज्यूलाई सम्मान गर्छु, यहाँका सबैलाई धन्यवाद दिन चाहन्छु र उज्जवल भविष्यको कामना। अब फाइनल डकुमेन्ट लिन बाँकी छ है, त्यो लिइसकेपछि अरू कुरा।